उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग आगामी आर्थिक वर्षको बजेटबारे परामर्श लिएका छन्। बुढा नीलकण्ठ स्थित देउवा निवासमा भएको भेटमा मुलुकको आर्थिक अवस्थालाई दृष्टिगत गरी मितव्ययता अवलम्बन गर्न र स्रोतको अधिकतम सदुपयोग हुने गरी बजेट निर्माणबारे छलफल भएको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले तीनकुने घटनामा सरकारले मानवाधिकारको उल्लङ्घन गरेको पुष्टि भएको भन्दै न्यायिक छानबिन समिति गठनको माग गरेका छन्। प्रतिनिधि सभामा उनले 40 दिनदेखि रविन्द्र मिश्र सहितका व्यक्तिहरू थुनामा रहेको उल्लेख गर्दै राज्यले अत्याधिक दमन गरिरहेको आरोप लगाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद गणेश पराजुलीले सहकारी ठगीमा संलग्न गोर्खा मिडिया नेटवर्कका अध्यक्ष गीतेन्द्र बाबु जीबी राईलाई कहिले पक्राउ गरेर नेपाल ल्याइन्छ भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभामा उनले सरकार सञ्चालनको 10 महिना पुग्दा समेत राईलाई पक्राउ नगरिएको भन्दै आपत्ति जनाएका हुन्।